आज विशेष गरेर यो समसामयिक विषयवस्तु र अहिले उठिरहेको विषयवस्तुको बारेमा तपाईहरुसँग कुरा गर्न आएको। सर्वप्रथम त जसले आफ्नो जीवनलाई आहुति दिएर बलिदान दिएर आज यो राष्ट्रका लागि एउटा नयाँ अध्याय सुरु र भ्रष्टाचारका विरुद्धमा जुन आफ्नो जीवनलाई बलिदान दिनुभयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अहिले देशमा विषम परिस्थिति छ, राष्ट्रिय सुरक्षाको कमी छ, मुलुक फेरि पनि भ्रष्टाचारी टाउकीहरू जुर्मुराउन थालेका छन्। देशले हामीले जितिरहेको युद्ध पनि सम्झौता गर्दाखेरि चाहिँ हामीले राम्रोसँग सम्झौता गर्न सकेनौँ। त्यो चाहिँ हामी सबैको कमजोरी रहेको छ। तपाईँ सबैलाई थाहा छ, हामीले संविधान संशोधन गरेर जानु पर्थ्यो, अन्तरिम संविधान जारी गरेर जानु पर्थ्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचनाको खारेजी जस्ता मुद्दाहरू हामीले लिएर जानुपर्ने अवस्था थियो। तर विषम परिस्थिति र वार्ता प्रक्रिया यस्ता कारणले गर्दाखेरि फेरि पनि दलले खेल्ने बाटो र भ्रष्टाचारीहरूले फेरि पनि खेलिरहने बाटो चाहिँ खुला भएको छ। अब चुनाव त 6 महिनापछि हुन्छ। आजको यो लडाइँ, यो युद्ध, यो यत्रो यो देशमा यो सबै चिज भएको भनेको सिर्फ हामीले प्रधानमन्त्री चेन्ज गर्नलाई मात्र होइन। प्रधानमन्त्री मात्र चेन्ज गरेर देश बन्ने कुरा होइन। त्यसभित्र हामीले धेरै सिस्टमहरू चेन्ज गर्नुपर्ने हुन्छ। अहिले सबैलाई म अपिल गर्न चाहन्छु, यो अहिलेको जुन परिवर्तन छ, यो परिवर्तन देश निर्माणका खातिर हो। अब हाम्रा दाजुभाइहरूलाई विदेशमा बेल्चा हान्न नपरोस् भनेर गरिएको यो लडाइँ हो। हाम्रा दाजुभाइहरूलाई आज छोरा जन्मिने बित्तिकै, छोरी जन्मिने बित्तिकै, 12 क्लास पास गर्ने बित्तिकै आज बच्चा बच्चीले अस्ट्रेलिया र अमेरिकाको सपना नदेखुन्, यही देशमा बस्ने वातावरण बनोस् भन्नका लागि गरिएको परिवर्तन हो। यो परिवर्तन सिर्फ कुर्सीको लडाइँ होइन, एउटा प्रधानमन्त्री फेरेर अर्को प्रधानमन्त्री राख्ने लडाइँ होइन यो। र त्यसका लागि पनि जेन जी युवाहरूले बलिदान दिएका होइनन्, जो जसरी लडेर आउनुभयो उहाँहरूले दिनुभएको होइन। यो कुरा चाहिँ तपाईँ हामी सबैले बुझ्नुपर्छ। किनभने यसलाई आत्मसात गरेर अहिले के के अवस्थाहरू आइपर्यो, अहिले भ्रष्टाचारीहरू टाउकीहरू फेरि सलबलाउन सुरु गरिसकेका छन्। म तपाईँलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, फेरि सुरुवात गरिसकेको अवस्था छ। त्यो भएको हुनाले यो अवस्थाबाट वञ्चित हुन, बाहिर निस्किनका लागि अब तपाईँ हामी एकजुट हुनु सिवाय अर्को विकल्प छैन। चाहे तपाईँ काङ्ग्रेसमा हुनुहोस्, हिजो काङ्ग्रेसमा हुनुहुन्थ्यो, चाहे एमालेमा हुनुहुन्थ्यो, चाहे कुनै पार्टीमा, चाहे स्वतन्त्र, चाहे जोसुकै ठाउँमा हुनुहुन्थ्यो, जुनसुकै ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो, तर अब एकजुट हुनु सिवाय अर्को विकल्प छैन। यदि यसलाई रक्षा गर्ने हो, यदि देशमा सुशासन कायम गर्ने हो, यदि भ्रष्टाचारीको अन्त्य गर्ने हो, यदि यही देशमा रोजगारी सिर्जना गर्ने हो र यही देशमा तपाईँको विकास निर्माणको बाटोलाई अगाडि बढाउने यदि वातावरण यदि सिर्जना गर्ने हो भने म तपाईँलाई स्पष्टका साथ भन्न चाहन्छु, सत्यताका साथ भन्न चाहन्छु, अब विकल्प यहाँभन्दा अर्को कुनै पनि विकल्प छैन। यो विकल्प बाहेक अर्को विकल्प हुन सक्दैन। त्यही भएको हुनाले सबै एकजुट बन्नुहोस्। यो देश निर्माण गर्ने कुरा भनेको सीमित व्यक्तिले गर्न सक्दैन। हामी सबै एकजुट बन्नुपर्छ, एउटै ठाउँमा आउनुपर्छ। आज देश रोएको छ, विश्वभरि छरिएका नेपालीहरूमा आज सपना साँधिएको छ। आज हरेक मान्छेले आज सपना देख्न थालेको छ, सपनाको कुरा गर्न सुरु गरेको छ। तर हामीले अहिले सिर्फ प्रधानमन्त्री मात्र चेन्ज गरेर देश विकास हुँदैन। चाहे जोसुकै मान्छे आउनुहोस्, चाहे जोसुकै व्यक्ति हुनुहोस्, चाहे जोसुकैले वार्ता गर्नुहोस्, एकछिन त्यो वार्ता गर्दाखेरि आफैले आफूलाई सम्झिनुहोस् त एकछिन, के यही संविधान रहिरह्यो भने, यही जनतामा गएर तपाईँको फेरि सांसदको चुनाव हुने भने हामीले संसद विघटन किन गरेको? अब आउने संसद त फेरि यही भ्रष्टाचारीहरू त संसदमा निर्वाचन भएर आउँछ, फेरि यिनीहरू नै निर्वाचनमा जान्छन्। निर्वाचन गर्ने प्रक्रिया पनि त्यही हो, नयाँ प्रक्रिया त केही पनि छैन। त्यो भएको हुनाले यसलाई हामीले अन्तरिम संविधान जारी गरेर हामीले जितेको हो नि त, युवा साथीहरूले जितेको हो नि, सम्झौता गरेको होइन नि त। जितिसकेपछि टुडी खेलबाट प्रधानमन्त्रीलाई घोषणा गर्नु पर्थ्यो। आज जुन संविधान मानेर हामीले प्रधानमन्त्रीको शपथ खायौँ, यदि कोही पनि व्यक्ति भोलि सम्मानित सर्वोच्च अदालत गयो, अदालतमा गएर मुद्दा हाल्यो, अदालतले आँखा चिम्म नगरेर सत्यको निर्णय गर्यो भने प्रधानमन्त्री पद धेरै दिन टिक्दैन। यो सबै कुराहरू खेर जान्छ। त्यो भएको हुनाले यो भिडियो धेरैलाई सन्देशका रूपमा हुन सक्छ, कसैलाई यो भिडियोले चित्त दुख्न सक्छ, कसैलाई यो भिडियोले आक्रोश हुन सक्छ, यसमा मलाई कुनै आपत्ति छैन। तर सत्य कुरा यही हो, जसरी राष्ट्रपतिबाट सम्माननीय प्रधानमन्त्रीलाई नेपालको संविधानको धारा 61 लाई मध्यनजर गरेर नियुक्ति दिइयो, त्यो नियुक्तिले के भोलि संविधानमा त्यो कुरा लेखेको छ त? कानुनका ज्ञाताहरू तपाईँहरू आफै भन्नुहोस् त, के संविधानले त्यो कुरा व्यवस्था जारी गरेको छ? यदि कसैले पनि भोलि सम्मानित सर्वोच्च अदालतमा गएर मुद्दा हाल्यो भने अहिलेका प्रधानमन्त्री, जुन अन्तरिम सरकारका प्रधानमन्त्री, उहाँ स्वयं आफै प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे हो, उहाँलाई प्रष्टै थाहा छ यो कुरा, कति दिनको प्रधानमन्त्री हुने अवस्था रहन सक्छ। त्यो भएको हुनाले अहिले संविधानै संशोधन गरेर जानुपर्ने थियो, संविधानै पुरै अन्तरिम संविधान जारी गर्नुपर्ने थियो, त्यो अन्तरिम संविधान जारी भएन। हामीले एज it is पहिलाको संविधानलाई राखेर हामीले शपथ खायौँ कि नेपालको प्रधानमन्त्री हामीले युद्ध जितेपछि त हामीले संविधानलाई त प्रष्ट रूपमा तपाईँको त्यसको अध्ययन त गर्नु पर्थ्यो नि हामीले, होइन र? त्यो भएको हुनाले अहिले पनि फेरि भ्रष्टाचारीहरू जुर्माउन सुरु गरिसकेका छन् दाजुभाइ। अहिले पनि पैसाको खेलो सुरु गर्न गरिसकेका छ। अहिले नेताको घरबाट पैसाहरू आयो, आज तिनलाई पक्राउ गर्नुपर्छ कि पर्दैन? अहिलेको सरकारलाई म अपिल गर्न चाहन्छु, सम्पत्ति शुद्धिकरणको मुद्दा उनीहरूलाई लाग्ने कि नलाग्ने? बलिउड र हलिउड फिल्म जस्तो नेताका घरबाट पैसाका बिटाहरू आइरहेका छन्। विभिन्न नेताहरूका तपाईँले भिडियो देख्नुभएको छ सामाजिक सञ्जालमा, घरमा डलर जलेको छ। आज 5000 डलरभन्दा बढी कसैले आफ्नो रकम सञ्चित गर्न पाउँदैन, त्यो नेपालको कानुन छ। तपाईँका धेरैभन्दा धेरै मिडियाहरूले त त्यसलाई देख्नुभयो नि। आज ती पैसाहरू त ठाउँ ठाउँमा तपाईँको प्रयोग गरेको आज देखियो नि। आज ठाउँ ठाउँमा ती पैसाहरू जलेको देखियो नि। सुनका भकारीहरू जलेको देखियो। सुन तपाईँको खोज्नका लागि मेला लागिराखेको छ। आज स्वयं तपाईँको केही मन्त्रीहरूको घरबाट पैसाहरू त उडाइएको देखियो नि त छतबाट। भने त्यो कालो धन गर्ने मान्छेलाई पक्राउ गर्नुपर्छ या पर्दैन अहिलेको सरकारले? के हामीले अहिले स्पष्टका साथ यिनीहरूलाई सुरक्षा दिएर अगाडि पछाडि आर्मी राखेर प्रहरी राखेर यिनीहरूलाई अझै सुरक्षा दिइराख्ने हो?